नमस्कार। नयाँ वर्ष 2083लाई स्वागत गर्न र 82लाई विदाई गर्नको निम्ति हाम्रो कैलाश टोलमा हामी उपस्थित भएका छौँ र यो चाँजो पाँजो मिलाउनु भएको छ हाम्रो होमनाथ पुडासैनीज्यूले। उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दै एकचोटि जोरदार ताली बजाऊँ, किनभने टोलमा यो किसिमको कार्यक्रम मिलेर बनाऊ बाँडेर खाउँ भन्ने यो जुन नारा छ त्यो नारासहित उहाँले सुरु गर्नुभएको छ र हामीले हाम्रा नयाँ वर्षहरूलाई यसै गरी मनाउँदै जाने हो भने हामी ह्याप्पी न्यु इयर मनाउँछौँ, तर आफ्नो जुन विक्रम सम्वत चलिआएको छ त्यसलाई मनाइरहेका छैनौँ। यो टोल टोलमा यसरी मनाउनु पर्छ भन्ने एउटा कुराको सुरुवात गर्नुभएको छ उहाँले, उहाँलाई हार्दिक सम्मान व्यक्त गर्दछौँ। र अब हामी ढिलो भइसकेका छौँ, धेरै टाढा टाढा पनि जानुपर्ने हुन्छ, यसकारण अब म ढिला नगरिकन आज यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनको निम्ति 89 वर्षका आदरणीय इन्द्रमणि अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। इन्द्रमणि अधिकारीज्यू सभापतिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी म प्रमुख अतिथिको आसन ग्रहणको निम्ति तारकेश्वर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय कविराज बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्छु र उहाँलाई यो खादा ओढाएर सम्मान गरिदिनको निम्ति यस कार्यक्रमका संयोजक होमनाथ पुडासैनीज्यूलाई हार्दिक अनुरोध गर्छु म। यसै
के आशा छ है बाबु टोलमा?
गरी
होइन, मैले धेरै ठाउँ भनेको छु बाबु, मेरो कविराज बाटो हो यो टोल चाहिँ, मलाई पार्टीको सवाल छैन भने म धेरै ठाउँ भनेको छु। हाम्रो टोललाई बत्ती माथिको उज्यालोमा उज्यालो बनाएर तपाईँको
धेरै धन्यवाद छ। अब यसै गरी अतिथिको आसन ग्रहणको निम्ति सिद्धार्थ अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति मनोज कुमार उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति प्रथम सिद्धेश्वर कृष्णबहादुर केसी सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिकै आसन ग्रहणको निम्ति सुसेली सम्राट वेद प्रसाद गौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति धरहरा अभियन्ता, धरहरा पुनर्निर्माण अभियन्ता, गजलकार युग मानव आदरणीय डाक्टर ध्रुव गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी मिठो स्वरकी धनी हामीसँग आउनुभएको छ सरस्वती अर्यालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी आजको यस कार्यक्रमको सङ्गीत संयोजन गरिरहनु भएको छ आदरणीय विष्णु गुरुङ सरलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति जनआज्ञा मिडियाका अध्यक्ष सञ्चालक मनोज सार्थकज्यूलाई हार्दिक अनुरोध गर्छु। मैले देखिरहेको थिएँ मनोज सार्थकज्यू। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति समाबी युनिभर्सका अध्यक्ष सत्यनारायण ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति कैलाश टोलको नामाकरण गर्ने स्वर्गीय अर्जुन बहादुर रिजालकी धर्मपत्नी आदरणीय सुभद्रा रिजालज्यूलाई हार्दिक अनुरोध गर्छु। अब हामी अतिथिको आसन ग्रहणमा हिरोको रोल पछि भने जस्तै अघि पहिले पनि भने हाम्रो होमनाथ पुडासैनी दम्पतिलाई हार्दिक अनुरोध गर्छु। उहाँहरूलाई अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्छु। अब हामी आजको कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ र पानसमा दीप प्रज्वलन गरेर सभापतिज्यू र प्रमुख अतिथिज्यूले आजको कार्यक्रमको समुद्घाटन गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। ल एकचोटि जोरदार ताली, हामी समुद्घाटन कार्यक्रममा सहभागी भएका छौँ। हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। जसरी यो दीप बलेको छ त्यसै गरी हाम्रो नयाँ वर्ष पनि यस्तै गरी उत्साहमय बनोस्, दीप झैँ बनोस्, उज्यालो बनोस्। हार्दिक धन्यवाद छ। अब हामीले कार्यक्रमको रूपरेखा फरक पारेका छौँ। एउटा सानो सम्मानको कार्यक्रम गरेका छौँ र यो सम्मानको कार्यक्रम चाहिँ हामीले बेलकोट गढीमा गर्ने भनेको थियौँ एउटा भन्नुभएको कार्यक्रम, तर त्यस्तै परेको हुनाले हामी त्यहाँ जान सकेनौँ र आज यहाँ गरिरहेका छौँ। सुख शान्ति मिडिया काठमाडौँ नेपाल सम्मान पत्र श्री हाेमप्रसाद पुडासैनीज्यू मान्यवर 2018 साल जेठ 7 गते शनिबारका दिन पिता टोडन प्रसाद पुडासैनी तथा अग्नि कुमारी पुडासैनीको कोखबाट प्रथम पुत्ररत्नको रूपमा बेलकोटगढी डाँडा गाउँमा जन्मनुभएका तपाईँ सर्वशक्तिमान जलेश्वर महादेव विकास संस्था धादिङ नुवाकोट सीमा कोल्पु खोलाका संस्थापक अध्यक्ष, कैलाश टोल समाज तारकेश्वर नपाका पूर्व अध्यक्ष, हाम्रो देश हाम्रो भेष, दुखीको यात्रा, कृषि, ड्युटी प्रसाद, झम्टा, माघे सङ्क्रान्ति, ह्याप्पी होली, असार 15, हराएका बा लगायत दर्जनौँ फिल्महरूमा कुशल अभिनय गरिसक्नुभएका कलाकार तथा अग्निकुमारी भजन पुस्तिकाका लेखक, समाजसेवी एवं आध्यात्मिक व्यक्तित्व तपाईँलाई नयाँ वर्ष 2083 सालको शुभकामना आदान प्रदानको यो विशिष्ट कार्यक्रमको अवसरमा उत्कृष्ट समाजसेवी सम्मानद्वारा विभूषित गरिएको छ। तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामनासहित दामोदर ढकाल दीपक महाप्रबन्धक सुख शान्ति मिडिया, प्रदान मिति 2082 साल चैत 30 गते सोमबार। अब हामी उहाँलाई सम्मान गर्न गइरहेका छौँ
अभिजी त्यो लाउनु न रुमाल। यहाँ त म
र हजुर होमनाथ सर अगाडि आउनु होला। अनि ल अब आउनु, उहाँले यो अबिर लगाइदिनु, हजुरले अबिर लगाइदिन्छ उहाँलाई। ल यता उता नहेर्नु है, उता क्यामेराले तपाईँको ढाड भेट्छ यसरी है सबैजना। ल आउनु हजुर, आउनु, अबिर लगाइदिनु न।
सबै प्राय र पूर्व फर्किनु ल।
ल यहाँबाट निकालिहाल्छ, कसले पाएको हुन्छ, ठिक छ। ल अब चाहिँ हामी उहाँलाई सम्मान गर्दैछौँ। खादा अबिर लगाइदिनु होला, अबिर उहाँलाई। धेरै धन्यवाद छ। अब यसै गरी दोसल्ला र माला लगाइदिनु होला। अनि हाम्रो प्रमुख अतिथिज्यूले सम्मान पत्र उहाँलाई प्रदान गर्नुहुनेछ। ल जोरदार ताली। हजुरले ठेलिदिनु भयो यता आउनु हजुर, यता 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 उता हेर्नु, अगाडि हेर्नु हो।
छड्के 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 भाउजू छड्के
ल अब हाेमप्रसाद पुडासैनीज्यूलाई, ए विष्णु सर खाजा लगाइदिनु न हजुरले पनि।
समाइदिनु।
अब उत्कृष्ट समाजसेवी सम्मानबाट हाम्रो हाेमप्रसाद पुडासैनी सर सम्मानित हुँदै हुनुहुन्छ। एकचोटि जोरदार ताली। हार्दिक धन्यवाद छ। अब चाहिँ हामी प्रमुख अतिथिज्यूको समय छोटो भएको हुनाले उहाँको मन्तव्य सुन्नेछौँ, त्यसपछि अरू कार्यक्रम अगाडि बढाउनेछौँ।
धन्यवाद। यस 2082को विदाई गर्दै शुभ 83लाई निमन्त्रणा कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अग्रज व्यक्तित्व लगायत सम्पूर्णमा म तारकेश्वर 11 वडा नम्बर 11को वडा अध्यक्ष तर्फबाट सम्पूर्णमा नमस्कार। मिलेर बनाऊ, बाँडेर खाउँ, हाँसेर बाँचौँ, नाचेर रमाउँ भन्ने
बुढो बुढो हटाउनु भयो त्यो झार्नु न।
भनाइका साथ जुन चाहिँ यहाँ आज यो कार्यक्रम गर्नुभएको छ, विशेष त हाम्रो हाेमप्रसाद पुडासैनी बालाई विशेष धन्यवाद। हिजो दिनदेखि यस टोलमा उहाँ चाहिँ अग्रसर भएर विभिन्न खालका विकास निर्माणका कार्यहरू गर्दै आउनुभएको र अहिले पनि निरन्तर गरिरहनु भएको छ। उहाँलाई त मुरीमुरी एकदमै धन्यवाद। टोल समाजमा हजुरहरू जस्तो अग्रजहरू एउटा हजुरहरूले चाहिँ उदाहरणीय काम गर्दै यो टोल समाजलाई यतिको चाहिँ हुनलाई चाहिँ योगदान गर्नुभएकोमा र उहाँले अघि हाम्रो उद्घोषकज्यूले भन्नुभयो, अहिले हामी हाम्रो धर्म संस्कृति सम्पूर्ण कुरा बिर्सेर हामी चाहिँ हाम्रो धर्म चाहिँ चलाउँदै आएका छौँ, त्यो हिसाबले चलाउनु।